अपाङ्गता भएका र सपाङ्गता दुवै खाले विद्यार्थीलाई एकै ठाउँमा राखेर विराटनगर महानगरले समावेशी शिक्षा दिने भएको छ। यसको शुरुवात पहिलो पटक आदर्श विद्यालयबाट गरिने भएको छ। दुवै खाले विद्यार्थीलाई एकै ठाउँमा राखेर शिक्षा दिइँदा राम्रो परिणाम आउने निष्कर्षसहित समावेशी शिक्षाको अवधारणा तय गरिएको छ। उचित शिक्षा, दिक्षा र अवसर मिलेमा अपाङ्गता भएकाहरु पनि सपाङ्गता जस्तै सबल भएर काम गर्न सक्छन् भन्ने मान्यता अनुरूप विराटनगर महानगरले समावेशी शिक्षा दिने भएको छ। शिक्षा प्रदान गर्दै आएको भारतस्थित अमर ज्योति विद्यालयको नमुनालाई विराटनगरमा पनि प्रयोग गरिने भएको हो। अमर ज्योति विद्यालय भारतबाट आएका सामाजिक उद्यमी विवेक तुली र प्रिन्सिपल सीमा तुलीसँग विराटनगर महानगरपालिका आज भएको छलफलमा मेयर भीम पराजुलीले समावेशी शिक्षाले आफ्नो मन तानेको बताएका छन्। चाँडै व्यवस्था पूरा गरेर समावेशी शिक्षा लागू गर्ने मेयर पराजुलीले जानकारी दिए।